बिहानको नहाएर धाएर रेडी भइसके, बच्चा सब स्कुल गइसके, बच्चा सब स्कुल कलेज गइसके। अरू घरको पुरा काम हुनेछ। आज मैले हेर्नुहोस् त यो कपडा पहिनेको छु, एकदम सुतीको कटनको कपडा हो, अनलाइन मगाएको थिएँ। हेर्नुहोस् त यो वाला एकदम सफ्ट छ, देख्नलाई अनलाइनमा एकदम राम्रो देखिन्थ्यो, त्यही भएर अर्डर गरेँ। अर्डर गरेर देख्न एकदम सफ्ट, एकदम मुलायम छ, एकदम सुतीको, एकदम प्योर सुतीको। देख्न भले नदेखिन्छ भने एकदम शरीरलाई आरामदायक छ। त्यो साथी हो, अब म जान्छु पूजापाठ गर्न। पूजापाठ गरेपछि घरको काजकाम गर्नु पर्ला। हिजो पनि भिडियो आएन साथी हो, हिजो पनि म तल गएँ। पछि केही कसो भयो भने बच्चाहरूले अन्त बच्चाले के आजकल बच्चाले के आमालाई सम्झिन्छन् र भने केही आफू मरेर गयो भने सम्झना हुन्छ, यस्तो बोलेको थिएँ मम्मी, अनि मम्मी यस्तै थिए भन्लान् भनेर त्यो बनाऊ। अब केही खास गरी केही होइन, केही आफ्नो जिन्दगीमा जो अनुभवहरू जो दुःख भोगेको छ त्यही सेयर गरौँला भने अनि त्यो अब सेयर। बाबु सानो छ, बाबु स्कुल जान्छ, बल्ल अहिले बाबु 6मा पढ्छ। त्यही छ साथी हो। अरू साँझ 5:30 बजी म घुम्न जान्छु, त्यही भएर थाकेर आउँछु। साँझ म खान बनाएको कुरा देखाउनु पान्न। आएर दिनभरिको नुहाउने धुने पूजापाठ अनि घर कसेर गर्ने, त्यहाँदेखि फेरि खाना गएर खान्छु, खाना खाएर थाकिन्छु, फेरि कपडा उठाउने सुकाउने, डोकोमा पानी भर्ने, कपडा धुन्छु। हिजो नि दिनभरि मसिना कपडा धोएँ, आज मसिना आफ्नो कपडा राखेको छु। धोउला भनेको छु, बिहानै चाहिँ नुहाउँदाखेरि नुहाउनुभन्दा पहिले धुम्ला भनेको थिएँ, पानी आएन, त्यसै राखेको छु। अब पानी परेको छैन, अब बल्ल पौड्नु लाग्छ। त्यो बासी पानी ड्रमको पानी नुहाएँ, अनि अब पूजापाठ गर्ने पानी आउँछ भनेर इन्तजार गरेको थिएँ। अब पानी आउनु लाग्छ, ताजा पानी पनि जहिले पनि बासी पानी पूजा गर्नुपर्छ, पानी आउनु साथी हो। त्यही भइकन अब यही छ साथी हो। अगाडि मलाई पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। जो कालो वाला घन्टी छ, घन्टी दबाइनु होला। घन्टी दबाउनु भयो भने म सदस्य बन्ने छु। मलाई अगाडि बढाउनु होला साथी हो। आमाको मुख हेर्न दिन पनि आमासित फोन पनि गर्नु पाइनँ। आमा पनि तल बेसी हुनुहुन्छ, आमासित फोन पनि छैन, बुवासित फोन पनि छैन। त्यही म गर्न हर साल मैले आमाको यो त फोटो पराएर 2018मा गएको बेला आमाको फोटो खिचाएर ल्याएको थिएँ, त्यो फोटो सेयर गर्छु। अनि हो र भाइले, कान्छु भाइले बङ्गालचुलीमा गएर फोटो खिचाएको रहेछ आमाको र उसको परिवारको, त्यही आमाको फोटो उ गरे हो। मैले पराएर आमालाई गएर फोटो त आमा त्यस्तो हुनुहुन्थ्यो, मैले साडी लगाएर फोटो खिचाएर तिर्न आउँथ्यो। पहिले पहिले मेरो उमा हेर्नु होला, फेसबुकमा पनि छ मेरो। आजकल आमा त्यस्तो हुनुभएको छ एकदम। आमा सबै शरीर खत्तम भएर रहेछ आमाको। दाँत त आमाको सबै किरा लगाएर, आमाको दाँत झरे होइन, सबै आमाको दाँत किरा लागिकन सबै अस्पताल गएर बा आमाले झारे हो। बाको दाँत एकदम एकदम छ, बाको र आमाको छैन, सबै आमाले निकालेर 40 साल 42 सालको उमेरमै सब आमाले सबै गरे। मेरो आमा धेरै बुढो हुनुहुन्न, खाइलाई हुने सन्तोष हुने नै आमा खालि 7 सालको हुनुहुन्छ। 7 सालको भनेको उभिली हुन्छ, इन्डियन एकदम उभिली हुन्छ। 60-70 सालको करिब उभिली हुन्छ मान्छे। त्यस्तै छ साथी हो। आमालाई अब एकदम लगभग 1-1.5-2 साल भयो आमासित कुरा नगरेको। पराएर असारमा काहीँ बहिनीले कुरा गरेको थिएँ, भिडियो कल गरेर आमा एकदम रुनुहुन्छ, मलाई एकदम भेट भएपछि एकदम आमा रुनुहुन्छ। आमा कुरा पनि आँसु आइसक्यो। आमा मलाई भिडियो कल गर्नुभयो भने आमा रुनुहुन्छ, त्यही भएर के गर्ने, अब भिडियो कल काहीँ घर गएपछि मात्र हुनुहुन्छ, नत्र भने त हुन्न। अरूको घरमा जाने सबै दाङमा, ठुली पनि दाङमा हुनुहुन्छ, अनि माली पनि दाङमा, कान्छी बहिनी दाङमा छि, त्यही भएर हुन्न। काइली बहिनी मात्रै कोटामा छि, म यतातिर छु। म त एकदम देश विदेशमा छु। 2018मा घर गएँ, तिहारमा घर गएँ, तिहारमा घर गएको पनि छैन। यस्तै छ साथी हो। 4 वर्ष पुरा 5 लाग्यो। पहिले पहिले म 6 सालभरिमा घर जान्थेँ, पछि 2 वर्ष हुन लाग्यो। तर 18बाट कोरोना चालु भयो, कोरोना भएपछि म गइनँ। त्यहाँ पानी सानी आउनु लाग्छ बाहिर जल छोरीले खाना बनाउँछ, त्यही भएर मैले गर्नु पाउन्न, त्यही भएर मैले रेसिपी ल्याउनु पाउन्न साथी हो। अब रेसिपी त के ल्याउने, अब खास गरिकन हाम्रो घर केही बन्दैन, अब केही खान्नौँ, त्यही भएर सादा खाना सिम्पलै दाल चामल र तरकारी आउँछ, त्यही भए मैले ल्याउँथेँ। अब के के बनाउँथेँ भए म ल्याउनु पाउन्न साथी हो। यस्तै छ। हिजो कान्छी बहिनीसित फोन गरेको थिएँ, लगभग 0.75 घन्टा फोन गरेँ। कान्छी अनलाइनमा आएको थिएँ। कान्छीले पनि मलाई सन्चो छैन, ज्वरो खुवाएको छ, पुरा शरीर दुखेको छ भनेर भन्थ्यो कान्छी बहिनीले।
त्यो कान्छी बहिनीसित कुरा भइरहन्छ, कहिले परार एक साल भयो त उसको जवानले जवानसित जवानले कुट्ने, अरू लडझगडा गर्ने, घरको सार सामानहरू सबै बेचबाच गर्ने, इन्डिया आउने, त्यो अरूको आइमाईको चक्करमा परिकन एक साल झन् कुरा भएन बहिनीको। बहिनी र मेरो फोन, बहिनीको फोन थिएन। र उति यता हाम्रो जेठामाको नातिनी त छि भरेनी, भरेनीकोमा गएर कहिले कहिले फोन गर्थेँ। त्यो एक साल त कन्ट्याक्टै भएन। त एक साल बाद कन्ट्याक्ट भएन। फेरि एक साल बाद भएको थियो, एक साल बाद भएपछि फेरि 6 महिना जति भएन। फेरि आजकल फेरि कुनि कसको सेकेन्डवाला फोन किनेको छ रे, त्यो किनेको छ, त्यहीबाट फोन हुन्छ कहिले कहिले। त्यही छ साथी हो। अब दिदीबहिनीले त खै याद आउँछ गान्न भने मलाई त ठुलैबाट आउँछ। म नि गाउँघरमा मलाई त एकदम कहिले पनि म चाडपर्व कहिले छोड्ने छैन थिएँ। बाह्रमासी म चाडपर्वमा जान्थेँ, चाहे तिजमा हो, चाहे दसैँमा हो, चाहे तिहारमा हो, चाहे माइसराइतमा हो, चाहे चैतेमा हो, हरेक जाने। अहिले त बिना चाडबाड त म कहिले जानु पाउन्न थिएँ। र बाह्रैमासी म दुखारी मान्छे, बाह्रैमासी दुःख भोग्ने, बाह्रैमासी घर गृहस्थी गर्नुपर्ने, के गर्ने साथी, यस्तै भएको। देवर देउरानी सब अलग भइहाल्यो। अलग भएपछि बुढी सासू झर्केला झर्केली भएको, झर्केला झर्केली माइती गएर बस्यो भने साँझ गयो बिहान आयो, बिहान गयो साँझ आयो, त्यही गऱ्यो। बिहा गएपछि गरेछ मेरो घर मेरो द्वार। अहिले मस्ती घाँस काट्न, अहिले गाई खाला, अहिले मस्ती दाउरा काट्न, अहिले मस्ती बालौँला, बर्खामा न दाउरा काट्न पाइन्न, सबै भिज्छ, बालौँला भन्ने। अहिले मस्ती स्याउला सोह्रै ल्यायो भने गाईले ओछ्याउला, गाईलाई चिसो लाग्यो भने भन्ने, पिस्ने कुट्ने, अहिले मस्ती घर गृहस्थी गर्नुपर्ने, त्यही थियो साथी हो। जङ्गलमा गएर माथि सबभन्दा अर्को चुलीमा लगेर गाईगोरु लगेर म रुन्थेँ। अरूले ढिमसरी बिरुवाको खेलेको हेरेर सबै कुर्बानी दिएँ। कुर्बानी दिएर केही फाइदा हुने छ? कोहीले गर भनेर भन्दैन साथी हो। यस्तै छ साथी हो, कोहीले गर भनेर भनिदिन्छन्, आफूले गरे। 6-7 सालको छोरी, 8-9 सालको छोरा थियो म आउँदा। पालेर पोसेर ठुलो गराएँ। ठुलो गराएर उसलाई पनि 50 रुपियाँ दिने, इन्डियनको 50 रुपियाँ दिने, नेपाली 80 रुपियाँ हुन्थ्यो। 80 रुपियाँ हुँदाखेरि हस्बेन्डले भन्नुहुन्थ्यो कि मेरो छोराछोरीले आमाको मेसो नदेस्, कहिले चक्लेट, कहिले बिस्कुटहरू, कहिले नमकिनहरू, कहिले चिउराहरू, कहिले चाउमिनहरू लिएर आएछ भने, कहीँ गएँ भने या त मार्केट गएँ, कहीँ चौमा मिलमा पिठो गरेर आँटोहरू पिस्नु गयो भने कहिले कहिले जान्थेँ, कहिले कहिले जान्थेँ। बर्खा मासमा जाँदाखेरि चाकी गोरुको भयो भने जान्थेँ, नभए हिँडबाट पिसिन्थ्यो। उमा चैत वैशाख अनि उमा ठन्डी दिनमा पिसिन्थ्यो। खालि साउनको महिना एक महिनाभरि गहुँ ओसिन्छ भनेर घरमा पिस्ने थिएन, मिलमा लगेर पिस्थ्यौँ। त्यतिखेर गर्थे, कहीँ बेच्न, कहीँ मार्केटिङ गयो, कहीँ कहीँ यताउति गयो भने सब बारेमा लिएर आउँथे। भने केही गर्न छोराले केही वास्ती गर्न, छोरीले पनि पहिले त अलिअलि गर्थ्यो, अब त गरी गरिने। एक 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 दुई वर्ष त आमाको मुख देख्ने दिन, आमाको मुख देख्ने भनेर आमा फोन गरे भनेर भन्थे। फोन गरेको थिएँ। एक वर्ष फोटो राखेको थिएँ फेसबुकमा, राम्रो लाग्यो मलाई। पोहोर 21मा नि गरिने, अहिले पनि गरिने, न फोटो राखेँ न गरेँ। उसको छोराले झन् उसको आमाको अब 25-26 साल पहिले मरेको आमाको फोटो राख्छ उसले। उसले त आमै कहिले नमाने, बस पाल्ने पोस्ने मैले हो। मान्छेले सबैले भन्छ कि जन्म दिनेले भन्दा पाल्ने पोस्नेले त्यही ठुलो हुन्छ, त्यही बढी ऊ हुन्छ, भगवान्भन्दा ठुलो हुन्छ भनेर भन्छ। भने हाम्रो त मान्दैनन्, कोहीले पनि मान्दैनन्। मैले मात्र गरेँ हो, मैले गर्ने बेला गरेँ। उसको कान्छी बाउको छोराछोरीसित लडझगडा गर्दा कान्छी आमाले कुट्दा पनि रोँदा पनि मैले गुहार पस्थेँ। मैले सम्झाउँथेँ, नगर त्यस्तो भनेर भन्थेँ, बाउ भने तिमी भने तिमी भनेर गर्थेँ। बिहान कोहीले वास्तै गरेनन्। यस्तै छ, त्यस्तै छ साथी हो। त केही लाग्दैन मलाई, जो गरेँ सो गरेँ। मैले सासूलाई सबैलाई जो गरेँ सो गरेँ। गरेर भए नि कहिले कहिले म दुखेन हुँदा मैले के गर्दा, कहिले चाडपर्व आउँदा एक वचन सोध्ने भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। सोध्ने हालचाल सोध्ने भए हुन्थ्यो भने सोध्ने पनि के के बिमार भयो भने सन्चो हुन्छ भनेर भन्छ। भन्यो भने अँ ठिक मलाई यस्तो भएको छ, सन्चो छैन भन्यो भने आफ्नो दुःख दर्द मात्रै बताउँछ छोराले। कहिले अँ हो र तपाईँले यस्तो भएको छ र राम्रो दबाई पानी गर्नु होला, नभए आफ्नो शरीर ख्याल राख्नु होला भन्यो भने त ख्याल राख्नु त खुरै मान्छेले आफ्नै आप त भगवान्ले बात चाहिँ गरिन्छ भने एउटा सन्तोष हुन्छ, कहिले भन्दैन, त्यही दुःख लाग्छ। 8 वर्ष पुगेर 9मा लागेर 9 वर्ष पुरा भएको थिएन त्यो तबबाट मैले पाल्ने पोस्ने गरेर 11-12 वर्ष म ससुरालमा रहेर 20, 21, 22 वर्ष भएपछि बल्ल म आएको चौथिन दिन आफै केटी भगाएर बिहा गर्यो। हामी चाहिँ बिना सल्लाह मसुराको ऋण लगाएर त्यतातिर ऋण सबै उसको बाउले सबै तिरे। तब पनि त्यसले कहिले बाउले केही गरौँ भनेर भन्दैन कहिले।
जन्ममा दिए अनि करम दिनु भएन भनेर भन्छ अरे भन्ने सुन्छु। त्यस्तै छ साथी हो। अब कुरा त पर्छ, केही काम गर्न सक्दैन मान्छे, नसक्ने भए त सबैले हेला गर्ने रहेछन्।